यो पनि डेभलपमेन्ट म्यानेजमेन्टकै एउटा थ्योरी हो। यसले के भन्छ भने विशेष गरी हेर्नुहोस्, यसको कन्सर्न, यसको एब्स्ट्र्याक्ट फर्म चाहिँ भनिदिन्छु अनि स्लाइडमा जाउँला। बेसिक निड अप्रोच भनेको के हो भन्दाखेरि विश्वमा जति पनि राज्यहरू छन् है, चाहे त्यो एकदमै एडभान्स कन्ट्री भन्नुहोस्, अमेरिका युरोपका केही कन्ट्रीहरूलाई उदाहरण लिनुहोस्, केही कन्ट्रीहरू एकदमै कमजोर कन्ट्रीहरू छन् जस्तो नेपाल लगायतको होइन, अफगानिस्तान अथवा चाहिँ यो दक्षिण एसियाका धेरै राज्यहरूको उदाहरण लिनुहोस् होइन। केही राज्यहरू चाहिँ एउटा डेभलपिङ लेभलमा छन्। हो, यो चाहिँ विश्वका जति पनि राज्यहरूको स्तर जहाँ जे भए तापनि है, बेसिक निडको समस्या चाहिँ आज जुनसुकै पनि राज्यमा छ भन्छ एउटा कुरा यसले है। अमेरिका भन्छौँ हामी, अमेरिकामा पनि गरिबहरू छन् है। अमेरिकाको सरकारले जति चाहिने एउटा अर्कै प्लानेटमा चाहिँ जाने कुरा गरे पनि, आणविक शक्तिको आविष्कार गरे पनि होइन, तर त्यो देशमा पनि एक छाक खान नपाउने मान्छेहरू पनि छन् भन्छ यसले चाहिँ। यो आइएलओले प्रतिपादन गरेको थ्योरी हो क्या यो होइन। इन्टरनेसनल लेबर अर्गनाइजेसनले के भन्छ भने आज पनि अमेरिकामा श्रमको शोषण हुन्छ। युरोपका जति पनि एडभान्स कन्ट्रीहरू छन् जसले चाहिने अरू कन्ट्रीहरूलाई चाहिने ग्रान्ट दिन्छन्, सब्सिडिज दिन्छन्, तर त्यो देशभित्र पनि गरिबी छ। त्यो देशका जनताहरू पनि गाँस र बास कपासको बेसिक निड जो छ त्यो पनि फुलफिल गर्न नसकेको स्थिति आज त्यहाँ पनि छ भन्छ। त्यसले गर्दाखेरि विश्वका राज्यहरूले एउटा डेभलपमेन्टको मोडल यस्तो रच्नुपर्छ, हामीले खालि इन्फ्रास्ट्रक्चर बनाउने होइन, ठुल्ठुला सपनाहरू देख्ने होइन, आफ्नो देशको जनताको बेसिक निडसँग चाहिने कन्सर्न नराख्ने, यस्तो चाहिँ गर्नु हुँदैन है। राज्यहरूको मेन डेभलपमेन्टको प्रायोरिटी के हुनुपर्छ भन्दा पहिलो त्यो राज्यभित्र बसोबास गर्ने सम्पूर्ण मान्छेहरूका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ। त्यसपछि मात्र के गर्नुपर्छ भन्दा त्योभन्दा माथिल्लो तहका कुराहरू गर्नुपर्छ। एकातिर चाहिँ रकेट प्रक्षेपण भइरहेको छ, एकातिर चाहिँ त्यही समाजमा बस्ने मान्छेले एक छाक खान पाइरहेको छैन होइन। एकातिर उदारीकरण निजीकरणको कन्सेप्टबाट एउटै व्यक्ति अरब खरब चाहिँ सम्पत्ति कमाइ पनि राखेको छ, अर्कोतर्फ त्यही चाहिने कम्पनीभित्र काम गर्ने मजदुरले 8 घन्टा 10 घन्टा काम गर्दा उसले पाउन पर्ने आइएलओको मापदण्ड अनुसारको पारिश्रमिक पाइरहेका छैन। त्यसले गर्दाखेरि कुनै पनि राज्यले बेसिक निडलाई चाहिँ कन्सर्न गर्नुपर्छ है। बेसिक निडलाई ध्यान नदिएर जति ठुलो फड्को मारे पनि त्यो देश सामाजिक न्याय र मानवाधिकार होइन, मान्छेको अधिकार र पहिचानको हिसाबले त्यो पर्सपेक्टिभबाट हेर्दा विश्वको कुनै पनि राज्य आज एडभान्स भइरहेको छैन। मानवाधिकारको मुद्दा आज युरोपमा पनि छन् होइन। श्रमजीवी वर्ग मजदुरका जो थिचिएको मिचिएको हेपिएको दबिएको होइन एउटा कमजोर वर्ग छ, समाज छ, एउटा समुदाय छ, त्यसका आवाजहरू आज युरोप र अमेरिकाको राज्य सरकारले पनि एड्रेस गर्न नसकेको स्थिति त्यहाँ पनि छ। त्यसले गर्दाखेरि यो हामी जस्तो भल्नरेबल मार्जिनलाइज्ड सोसाइटी कम्युनिटी भएको ठाउँमा त त्यो हुँदै हो होइन, त्यो समस्या छँदैछ र विश्वका एडभान्स कन्ट्रीमा पनि रह्यो यो समस्या। त्यसले गर्दा यो बेसिक निडलाई आधार बनाएर विकास निर्माणको योजना बनाऊ है भन्छ। एउटा विमानस्थलको संरचना बनाउँदै गर्दा, एउटा विश्वविद्यालय खोल्दै गर्दा, एउटा स्वास्थ्यको संरचना बनाउँदै गर्दा, एउटा सडक बाटो बनाउँदै गर्दा यो कुरालाई पनि ख्याल गर कि त्यो राज्यभित्र गाँस र बाँस कपासको अभाव भएका मान्छेको सङ्ख्या पनि गणना गर र उनीहरूको आवश्यकतालाई पनि सम्बोधन गर भन्ने एउटा मेजर कन्सर्न राख्ने थ्योरीलाई हामीले बेसिक निड अप्रोच भन्छौँ है। अब यसले के भन्छ भन्ने कुरा यहाँ जान्छु। There is no single universally accepted definition of the basic need. Basic need को डेफिनेसनमा युनिभर्सलिटी छैन अथवा युनिफर्मालिटी छैन होइन। बेसिक निड भन्ने कुरा पनि चेन्ज हुँदो रहेछ। कुनै बेला हामीले चाहिँ नि फुड, सेल्टर, क्लोथेजलाई मात्रै बेसिक निड भन्थ्यौँ, आजको समयमा बेसिक निडहरू थपिँदै गइरहेको छ होइन। आज इन्फर्मेसन टेक्नोलोजी पनि बेसिक निड भइसक्यो हेर्नुहोस् है। कम्प्युटर र मोबाइल भएन भने हाम्रा कतिपय गतिविधिहरू ठप्प हुन्छन् होइन, सञ्चालनै हुन सक्दैनन्। आज हामी अनलाइनबाट पढाइरहेका छौँ होइन, कम्प्युटरको प्रयोग भएको छ, सफ्टवेयरको प्रयोग भएको छ, मोबाइलको प्रयोग भइरहेको छ भनेपछि आइसिटी बेगरको समाजको पनि हामीले परिकल्पना गर्न सक्दैनौँ। त्यसले गर्दा यो यिनी इन्फ्रास्ट्रक्चरहरू, यो टेक्नोलोजीको विकास नहुँदा त हाम्रो कन्सर्न यता थिएन। त्यसले गर्दा बेसिक निड के हो भन्ने कुरामा पनि एकरूपता छैन, यो समयअनुसार चेन्ज हुँदै जाने कुरा हो।
र basic need approach to development is one which give priority to meeting the basic need of the people. हेर्नुहोस् है, यो थ्योरिटिकल अप्रोचले के भन्यो भन्दा यसको मेन प्रायोरिटी के हो भन्दाखेरि मान्छेको आधारभूत आवश्यकतालाई राज्यले सम्बोधन गर्नुपर्छ है, त्यतातिर ध्यान दिनुपर्छ भन्ने हो। The actual content of basic need have been variously defined. They always include the fulfillment of certain standard of the food, shelter, health, education, clothing, sanitation and transportation, होइन? यो विषयलाई बेसिक निडको रूपमा फुलफिल गर्नुपर्छ भन्ने कन्सर्न चाहिँ यसले राख्छ। अर्को कुरा यसले के गर्छ भने the basic need approach is one of the major approach to of the measurement of the absolute poverty in the developing country, होइन? यसले डेभलपिङ कन्ट्रीलाई विशेष गरी एब्सोल्युट पोभर्टीलाई मेजर गर्छ, होइन? एउटा पोभर्टीको लाइनभन्दा तल भएको जनसङ्ख्या पनि विश्वमा ठुलो छ, यो विषयमा यसले ठुलो कन्सर्न राख्छ। Developing program following the basic need approach do not invest in economically productive activities, rather it focus on allowing the society to consume just enough to rise above the poverty line and meet its basic need. यसले के भन्यो भने राज्यहरूले डेभलपमेन्टल प्रोग्रामहरू डिजाइन गर्दा यो जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि राज्यले बजेट अलोकेट गर्छ, यसलाई मात्रै होइन कि राज्यको बेसिक कन्ज्युम, होइन, जुन एउटा फुड सेक्युरिटीको कुरा छ अथवा क्लोथेस र सेल्टरको कुरा छ, यसलाई चाहिँ बढी कन्सर्न गर है भन्ने कुरालाई चाहिँ यो थ्योरीले बढी बोल्न खोज्छ है। अर्को कुरा चाहिँ who introduce the basic need approach अथवा बेसिक निड अप्रोच कसरी डेभलप भएको हो, कसले चाहिँ नि यसलाई बढी चाहिँ प्रायोरिटी राखेको हो, होइन? विश्वका राज्यहरू त तपाईँको विभिन्न खालको डेभलपमेन्टका एजेन्डाहरू, पोलिसीहरू फर्मुलेट हुँदै गर्दाखेरि बेसिक निड अप्रोच किन आयो भन्दा the basic need approach was introduce by the International Labour Organization, होइन, ILO World Conference in 1976। 1976मा भएको आइएलओको वर्ल्ड कन्फरेन्सले नै बेसिक निड अप्रोचको बारेमा कुरा उठाएको, होइन? यसले के भन्यो भने it propose the satisfaction of basic human need as the overriding objective of the national and international development policy. राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मल्टिल्याटरल इन्स्टिट्युसन होला अथवा कन्ट्रीको एउटा रिप्रेजेन्टेटिभ एउटा गभर्मेन्ट बडी होला, जुनले पनि आफ्नो डेभलपमेन्टल प्रोग्रामहरू बनाउँदाखेरि एउटा मेजर अब्जेक्टिभ के बनाइदिनु पर्यो भन्दा बेसिक निडलाई चाहिँ हरेक डेभलपमेन्टल पोलिसीले कन्सर्न गर्नुपर्छ र त्यसको चाहिँ नि, होइन, मेजर चाहिँ नि प्रायोरिटी हुनुपर्छ भन्छ। The basic need approach to development was endorsed by government, worker and employers organization from all over the world. होइन, आइएलओले यो कन्सेप्ट ल्याएपछि विश्वका विभिन्न खालको राज्यहरू, विकास निर्माणको नेतृत्व गर्ने संस्थागत संरचनाहरू, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले के गरे भन्दाखेरि अब बेसिक निडप्रति ध्यान दिन थाले। अहिले इभन तपाईँले चाहिने यो मिलेनियम डेभलपमेन्ट गोलमा पनि तपाईँले चाहिँ पभर्टी एलिभिएसनको कुरा त्यहाँ पनि देख्नुहुन्छ, होइन? सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि पहिलो प्रायोरिटी नै, होइन, zero hunger, no poverty, good health and वेलबिङको कुराहरू, एडुकेसनको कुरा, यिनी किन हो भन्दाखेरि यो बेसिक निड हो नि त मान्छे, होइन? हो, यो आइएलओले ल्याएको कन्सेप्टलाई अहिले हाम्रो एउटा, होइन, ओभरअल चाहिँ वर्ल्ड कम्युनिटीकै एउटा एन्टरिम एउटा प्लानिङको रूपमा हामीले जो रिकगनाइज गर्छौँ सस्टेनेबल डेभलपमेन्ट गोल, होइन, 15 वर्षको लागि बनाएको, यसले पनि के गर्यो भन्दा बेसिक निड अप्रोचलाई नै आधार बनाएर यसका गोलहरू निर्धारण गरेको छ, होइन? पहिलो कन्सर्न नै बेसिक निड छ क्या, होइन? दुई चारवटा जो पहिलाको गोलहरू छन् सुरुवातीमा, तिनीहरू नै बेसिक निडसँग जोडिन्छन्। अनि त्यो बेसिक निड फुलफिल भयो भने न माथिल्लो अरू अरू गोलहरूलाई अचिभ गर्ने हो भन्ने कुरा यसले पनि त्यहाँ देखाउँछ। हेर्नुहोस्, It influenced the program and policy of the country and multilateral organization. The ILO report goes on to indicate two crucial elements in the basic need approach. The first, they include certain minimum requirement of the family for private consumption, such as adequate food, shelter, clothing, household equipment and furniture. होइन, पहिलो यिनीहरूले के भने भन्दाखेरि मान्छेको आधारभूत विषय एडिक्वेट फुड हुनुपर्छ, सेल्टर हुनुपर्छ, क्लोथिङ हुनुपर्छ, हाउस होल्ड इक्विपमेन्ट हुनुपर्छ र फर्निचर हुनुपर्छ भन्ने कुरालाई यिनीहरूले एउटा विषय बनाए भने सेकेन्डमा यिनीहरूले के भने भने they include the essential service provided by the for the community at large, such as safe drinking water, sanitation, public transport, health, education and cultural facilities. होइन, यिनीहरूले के भने भन्दाखेरि बेसिक निडभित्र पनि दुई भागमा चाहिँ हामीले क्याटेगोराइज गरौँ। एउटा भनेको बेसिक निड फुड क्लोथेससँग जोडिएको माथिल्लो पोइन्टले भनेको भने तल्लो कलेक्टिभ विषय कुराहरू भयो, होइन, सामूहिक विषयहरू। ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्टेसन भने कि इन्डिभिजुअल कन्सर्नको विषय होइन, यो त कलेक्टिभ विषय हो। सेनिटेसन भने कि ओभरअल कम्युनिटी र नेसनल अथवा इन्टरनेसनल कम्युनिटीको विषय हो। ड्रिङ्किङ वाटर पनि एउटा कम्युनिटीको हो। त्यसले गर्दा कलेक्टिभ राइट र चाहिँ इन्डिभिजुअल राइट, यो दुइटै बेसिक राइट अथवा निडलाई यसले चाहिँ उठायो। The basic need included not only the essential to physical survival but also access to service, employment and participation decision making, होइन। यसले के भन्यो भने बेसिक निडको विषयमा कुरा गर्दै गर्दाखेरि मात्रै उनीहरूको घरमा चाहिँ चामल पुर्याइदिने, दाल पुर्याइदिने विषय होइन, उनीहरूलाई रोजगारीमा आबद्ध गर्ने र उनीहरूको लागि कन्सर्न गर्ने जति पनि डिसिजन र पोलिसी फर्मुलेसन छ त्यसमा उनीहरूको पार्टिसिपेट गराउने विषयलाई पनि बेसिक निडको सम्बोधन भएको अर्थमा बुझ्नुपर्छ है भन्छ, होइन। जब राज्यको सम्पूर्ण नागरिकहरूलाई रोजगारीको अवसरमा, होइन, न्यायपूर्ण ढङ्गले समान पहुँचको अवसर हुन्छ, त्यसपछि त बेसिक निड फुलफिल त स्वाभाविक हुन्छ नि, होइन। अनि राज्यले चाहिँ पोलिसी कस्तो ल्याउने भने सधैँभरि राउटेलाई, होइन, अथवा चाहिँ नि कुसुन्डालाई, लोपोन्मुख अथवा चाहिँ, होइन, यो जो जो मार्जिनल हुँदै गएको छ, भल्नरेबल सोसाइटी छ, तिनीहरूलाई चाहिँ नि खाद्यान्न, लत्ता कपडा चाहिने राज्यले प्रबन्ध गर्ने, तर उनीहरूलाई इम्पावर गर्ने, शिक्षा दिने, उनीहरूलाई चाहिँ रोजगारीमा आबद्ध नगर्ने हो भने पनि त्यो बेसिक निडको चाहिँ अप्रोचले मान्दैन। बेसिक निडको अप्रोचले त के भन्छ भन्दाखेरि मात्रै उनीहरूलाई चाहिँ आवश्यकता जे हो, जस्तै माछा दिनुभन्दा माछा मार्ने कला सिकाउनु भन्छ नि, होइन, त्यस्तै उनीहरूलाई चाहिँ बेसिक निड त्यो वस्तु दिने भन्दा पनि उनीहरूलाई के गर्ने, पार्टिसिपेसन गराउने क्या, रोजगारीमा पार्टिसिपेट गराउने, पोलिसीमा गराउने, डिसिजनमा गराउने, त्यो भयो भने उनीहरू इम्पावर हुन्छन्, उनीहरूको बेसिक निड फुलफिल हुन सक्लान् भन्ने कुरा त्यो हो। होइन भनेदेखि चाहिँ तपाईँको एउटा डेभलपमेन्टको पोलिसी बनाउँदा ठुल्ठुला इलिट पर्सनहरू जो चाहिँ पोलिसी करप्ट गर्छन्, उनीहरू कमर्सियल सेक्टरबाट नेतृत्व गर्ने, उनीहरूले पोलिसी बनाइदिने, अनि चाहिँ नि आफ्नो त्यहाँबाट लाभ लिने, अनि चाहिँ नि सहयोग गरे जस्तो फेरि सरकारलाई, होइन, थोरै सानोतिनो सहयोग गर्ने, अनि सरकारले फेरि त्यही कुरालाई चाहिँ तल्लो तहको, होइन, कमजोर चाहिने वर्गलाई चाहिँ नि आवश्यकता अनुसार दिने, त्यो चाहिँ राम्रो हुँदैन। पोलिसीले नै एड्रेस गर्नुपर्छ, होइन, त्यसले त्यस्तो भन्छ। अब यो बेसिक निड अप्रोचको अब्जेक्टिभ के हो भने to provide the opportunity for the full physical, mental and social development of the individual, to mobilize the particular resource for particular group, identify as the deficient in the resource, to provide the security and participate in decision making, होइन। यो कुराहरू हो, तपाईँले यो बुझिहाल्नुहुन्छ। अब केही क्यारेक्टर हुन्छ यसका, एलिमेन्ट भन्नुहोस्, क्यारेक्टर भन्नुहोस्, बेसिक कुराहरू चाहिँ के हो भन्दाखेरि बेसिक निड अप्रोचको यसले के भन्छ भन्दाखेरि adequacy of the food and clean drinking वाटरको कुरा गर्छ, डिसेन्ट सेल्टरको कुरा गर्छ, एडुकेसनको कुरा गर्छ, सेक्युरिटी एन्ड लाइभलीहुडको कुरा गर्छ, एडिक्वेट ट्रान्सपोर्टको कुरा गर्छ, people's participation in decision making र upholding and individual dignity and self respect हो। यो कुराहरूलाई चाहिँ बेसिक निडले बढी फोकस गर्छ। त्यसले गर्दा यसलाई नै बेसिक निडको क्यारेक्टर अथवा बेसिक एलिमेन्ट भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। बेसिक निड थ्योरीले चाहिँ यति कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर बोल्छ। थ्योरिटिकल कुरा यति हो है।